नमस्कार, आस्था न्युजमा स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतका सबै समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतका 10 समितिको नेतृत्वका लागि आइतबार 9वटामा एकल र एउटामा 2 जनाको उम्मेदवारी परे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि सबै निर्विरोध भएका हुन्। सत्ता र प्रतिपक्षी बीचको भागबण्डा अनुसार काङ्ग्रेसले 3, एमाले 2, माओवादी केन्द्र, राप्रपा, जसपा, एकीकृत समाजवादी, जनमतले एक एक समिति सभापतिमा उम्मेदवारी दर्ता गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भने कुनै पक्षसँग गठबन्धन नगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि उम्मेदवारी दर्ता गराएको थियो। पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि उक्त समितिमा जनमतका अब्दुल खान निर्विरोध निर्वाचित भएका हुन्। सोमबार दिउँसो सभामुख देवराज घिमिरेले नवनिर्वाचित समिति सभापतिहरूलाई शपथ खुवाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 6 महिनाको कार्यविवरण सार्वजनिक गरेको छ। गठबन्धन सरकारको नेतृत्व सम्हाल्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको दाहाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई तिनै तहको सरकारमा कडाइका साथ कार्यान्वयन गरेकोदेखि भ्रष्टाचार सम्बन्धी विभिन्न 28वटा मुद्दा दर्ता गराएको सम्मलाई 6 महिनाको उपलब्धिको रूपमा लिएको छ। यस बीचमा सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि विविध 6वटा कामलाई 6 महिनाको कार्यविवरणमा उल्लेख गरिएको छ। दाहालले सरकारको कार्यभार सम्हालेको 6 महिनामा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि गरिएका काममा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई तिनै तहका सरकारमा कडाइको साथ लागू गरिएको, नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याइएको, मिटर ब्याजी पीडितको समस्या समाधानका लागि मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गरिएको पनि उल्लेख गरिएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगको लागि तयार पारिएको कानुनमा कसैलाई भोट हाल्दिन भन्ने विकल्पको लागि निश्चित चिन्ह राख्ने व्यवस्था रहेको बताएका छन्। निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरणको ऐनबारे छलफल कार्यक्रममा प्रमुख आयुक्त थपलियाले कसैलाई भोट हाल्दिन भन्ने व्यवस्था गरेको र कुल मतको 50% भन्दा बढी मत आयो भने निर्वाचन रद्द हुने व्यवस्था रहेको पनि जनाएका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अटोमेसन प्रणालीले पेशी तारिखमा अदालतभित्र एकरूपता, पारदर्शिता र विश्वसनीयता कायम गर्ने भन्दै अदालतमा न्यायिक सुशासनको सुरुवात भएको बताएका छन्। सोमबार अदालतमा हुने गरेको पेशी तारिख निर्धारणको कार्य स्वचालित रूपमा सफ्टवेयर अटोमेसन प्रणाली स्वचालित पेशी तारिख व्यवस्थापन प्रणालीबाट हुने गरी व्यवस्था गरिएसँगै त्यसको उद्घाटन गरेका प्रधान न्यायाधीश श्रेष्ठले पेशी तारिखमा अदालतभित्र एकरूपता, पारदर्शिता र विश्वसनीयता कायम गर्न सहयोग पुग्ने धारणा उल्लेख गरेका हुन्। सर्वोच्चमा ऐतिहासिक कामको सुरुवात भएको बताएका उनले न्यायालयमा अब न्यायिक सुशासनको सुरुवात भएको पनि दावी गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसीको दस्तावेज लुकाइएको आरोप लगाएका छन्। सोमबार एमसीसी कार्यान्वयन विरुद्धको वृहत अन्तर्क्रिया कार्यक्रममा सत्तारूढ नेकपा एसका सम्मानित नेता खनालले यदि इमान्दारीपूर्वक सम्झौता गरिएको भए दस्तावेज लुकाउन आवश्यक नभएको बताए। उनले सम्झौता देशको हितमा र राष्ट्रको हितमा गरिएको भए दस्तावेज खुल्ला रूपमा राख्नुपर्ने भन्दै दालमा केही कालो छ भन्ने यसैबाट प्रष्ट भएको उल्लेख गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र बास्तोलाले एमसीसी पारित गर्न परे आत्महत्या गर्छु भन्नेहरू नै सम्झौताको पक्षमा उभिएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित एमसीसी कार्यान्वयन विरुद्धको बृहत अन्तर्क्रिया कार्यक्रममा प्रवक्ता बास्तोलाले एमसीसीमा हस्ताक्षर गर्नु पर्यो भने अर्थात् टेबुल गर्नु परे आत्महत्या गर्छु भन्नेहरू स्वयंले नै एमसीसीको पक्षमा हस्ताक्षर गरेको आरोप लगाएका हुन्। भदौ 20 गते काठमाडौँमा नाडा अटो सो हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले सवारी साधन पाट पूर्जाबारे जानकारी दिने उद्देश्यले आयोजना हुँदै आएको नाडा अटो सो।
नाडा अटो सोको 15औं संस्करण यही भदौ 20 गतेदेखि सुरु हुने जानकारी दिएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै एसोसिएसनले यही भदौ 20 देखि 31 गतेसम्म प्रदर्शनी हुने जानकारी दिएको छ। प्रदर्शनीमा ठूला तथा साना गरी करिब 120वटा स्टलहरू रहने जनाइएको छ। उक्त प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता समेत रहने बताइएको छ।
नाडा अटो सोमा सहभागी संस्था तथा अवलोकनकर्ताहरूको चाप बढ्दै गइरहेको सन्दर्भमा पनि प्रदर्शनीले सवारी साधनलाई विलासिता मात्र नभई आम सर्वसाधारणको जीविकोपार्जनका लागि चाहिने अत्यावश्यक सवारी साधनको रूपमा चित्रण गर्न सहयोग पुग्ने पनि हाम्रो विश्वास हो।
नेपाल ट्रक व्यवसायी महासंघका महासचिव विक्रम बानियाले भारतीय गाडीहरूमा रोक लगाइनुपर्ने विषयमा सरकार गम्भीर नभएको बताएका छन्। काठमाडौँमा सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले सरकारले ट्रक पार्किङ व्यवस्थापन, निर्धारित भाडादर कार्यान्वयन लगायतका मागहरू सम्बोधन नगरेको बताएका हुन्। उनले हाल मालवाहक सवारीको क्षेत्रले भोग्नु परेका समस्या, महासंघको आगामी रणनीति लगायतका विषयमा महासंघले नेपाल सरकारका सम्बन्धित निकायहरूसँग अनुरोध, छलफल र समन्वय गर्दै विभिन्न समस्या समाधानका लागि काम गर्दै जाने पनि बताएका छन्।
यो जुन निर्देशिका लागू छ त्यो अपुग भयो। यसमा चाहिँ समन्वयकारी निकाय र नियमनकारी निकायको प्रत्यक्ष संलग्नता भएन र भारतीय सवारी साधनको अति नै अतिक्रमण रह्यो। उनीहरूले अति ओभरलोड ल्याउने र तपाईहरूलाई थाहा नै छ बुटोल नाकाको एउटा पुल भाँचियो भारतीय सवारी साधनले गर्दा, हामी 6 महिनासम्म कजवेबाट हिँड्नु पर्यो। त्यस्तै गरेर विभिन्न पुल पुलेसाहरूको नोक्सान छ। यसलाई बचाउनको लागि पनि र हामीलाई यो दात्री निकायले बनाइदिएका यी सडकहरूको पुल पुलेसाको संरक्षण सम्वर्धन गर्नका लागि पनि हामीलाई चाहिँ यो कानुन सम्मत भार वहनलाई लागू गर्नको लागि हामी सरकारलाई सघाउन तयार छौँ। सरकार आऊ, तिमी चाहिँ कानुन सम्मत भार वहन गरिदेऊ भन्ने कुरा।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका व्यापारिक भवनहरूले सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने गरी गरेको निर्णयको पक्षमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै निर्णय कार्यान्वयन हुने भएको छ। काठमाडौँ महानगरपालिकाले बहुमतले आवासीय एवं व्यावसायिक भवनहरूमा सवारी साधन पार्किङ गर्दा सेवाग्राहीहरूसँग शुल्क लिन नपाउने गरी निर्णय गरेको थियो। तर सो निर्णय विरुद्ध कम्प्लेक्स डेभलपर लिजर एसोसिएसनले उच्च अदालत पाटनमा रिट दर्ता गरेको थियो। महानगरको पक्षमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै सो निर्णय कार्यान्वयन गर्न महानगरलाई अब बाटो खुल्ला भएको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले असोज 1 गतेबाट उपत्यकाको फोहोर मैला बञ्चरे डाँडा ल्यान्डफिल साइटमा लैजान सधैँका लागि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिका संयोजक श्रीराम ढुङ्गानाले उपत्यकाको फोहोर मैला घरबस्तीमा लैजान बन्द गर्ने अभियानमा लाग्नुपर्ने बाध्यकारी परिस्थिति आएको भन्दै फोहोर फाल्न नदिने घोषणा गरेका हुन्। उनले काठमाडौँ महानगरपालिका र उपत्यकाका अन्य नगरपालिका समेतको संयुक्त षड्यन्त्रद्वारा प्राविधिकहरूलाई आफ्नो एकाधिकार सामेल गराएर नकारात्मक प्रभाव पारेको, क्षेत्रमा कुनै प्रभाव नरहेको भन्ने काल्पनिक प्रतिवेदन तयार गर्न लगाएको पनि जिकिर गरेका छन्। नेपाली राष्ट्रिय cricketer Sandeep Lamichhane Asia cup 2023मा सहभागी हुन पाकिस्तान गएका छन्। सन्दीप विरुद्धको मुद्दाको आइतबार पनि सुनवाई नभएपछि उनी एसिया कप खेल्नका लागि पाकिस्तान गएका हुन्। एसिया कपमा समूह एमा रहेको नेपालले भदौ 13 गते पाकिस्तानसँग तुलनामा मुल्तानमा र भदौ 18 गते श्रीलङ्काको क्यान्डीमा खेल्नेछ। हवस् त आस्था न्युज अहिलेलाई यति नै। आस्था न्युज तपाईँले हाम्रो वेबसाइट aasthanews.com मा गएर हेर्न, पढ्न र सुन्न समेत सक्नुहुन्छ। नमस्कार।